गुड मर्निङ, गुड मर्निङ सबैलाई गुड मर्निङ। आज मिति 2082 साउन महिनाको 8 गते बिहिबार। हजुरहरू सबै संगठित संस्थाको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरुलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज फ्री क्लास लिएर फेरि पनि म तपाईहरुमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा चाहिँ मैले विशेष गरी युट्युबका विद्यार्थीहरूलाई जतिले पनि संगठित संस्थाको पूर्व योग्यता परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईहरुको इक्जामलाई लक्षित गरेर चाहिँ इक्जामलाई टार्गेट गरेर आजको यो क्लासमा चाहिँ मैले विज्ञान प्रविधि र जनस्वास्थ्य र समसामयिक गतिविधि टपिकबाट तपाईहरुलाई चाहिँ क्वेसनहरू प्र्याक्टिस गराउने छु। हेर्नुहोस् है, यो टपिकबाट तपाईलाई चाहिँ 10 अङ्कको क्वेसन सोधिन्छ। तपाईलाई चाहिँ विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधि टपिकबाट तपाईलाई चाहिँ 10 अङ्कको क्वेसन सोधिन्छ। यो भित्र पनि तपाईको चाहिँ 5वटा टपिकहरू रहेका छन्। हेर्नुहोस् के के रहेका छन् हेर्नुहोस् त। वैज्ञानिक मापन, तपाईको चाहिँ वैज्ञानिक मापन मेजरमेन्ट है, मापन पद्धति र एकाइ सम्बन्धी ज्ञान रहेको छ एउटा टपिक। यो भित्र पनि योबाट तपाईले एउटा क्वेसन 100% सोध्छ। अनि त्यसै गरी तपाईको चाहिँ अर्को टपिक रहेको छ मानव जीवन र समाजमा है, मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधि भनेको छ। योबाट पनि तपाईले 100% एउटा क्वेसन सोधिन्छ। त्यसपछि अर्को छ तपाईको चाहिँ कम्प्युटर र यसको प्रयोग सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सामान्य ज्ञान भनेको छ। योबाट पनि तपाईले एउटा क्वेसन सोधिन्छ। अनि त्यसै गरी तपाईको चाहिँ अर्को रहेको छ जनस्वास्थ्य, रोग, खाद्य, पोषण, सरसफाई, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेशा, काँच, मल र कीटनाशक औषधि सम्बन्धी योबाट पनि तपाईलाई चाहिँ एउटा क्वेसन सोधिन्छ। त्यसै गरी तपाईलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना एवं गतिविधि सम्बन्धी सामान्य ज्ञान भनेको छ। योबाट तपाईलाई एउटा क्वेसन सोधिन्छ है। तपाईले चाहिँ विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधि टपिकबाट तपाईलाई चाहिँ 10 अङ्कको क्वेसन सोधिने भयो। यो भित्र पनि तपाईको 5वटा टपिक रहेका छन्। प्रत्येक टपिकबाट तपाईलाई चाहिँ एउटा क्वेसन सोधिन्छ। त्यसकारणले आजको यो क्लासमा चाहिँ मैले विशेष गरी तपाईहरूलाई चाहिँ यो मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधि यो टपिकबाट निकै इम्पोर्टेन्ट, धेरै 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 इम्पोर्टेन्ट 15वटा क्वेसन चाहिँ आजको यो क्लासमा मैले राखिदिएको छु। यो 15वटाको चाहिँ तपाईले 15वटै क्वेसनको राइट आन्सर मिलाउनु होला, 15वटा क्वेसन तपाईले जान्नु होला है। धेरै इम्पोर्टेन्ट क्वेसन छन्, त्यस कारणले मैले चाहिँ तपाईहरूलाई यो क्लासमा यो टपिकमा रहेर तपाईहरूलाई चाहिँ मैले राख्दै पहिले तपाईलाई चाहिँ यो क्लास सुरु गर्नुभन्दा अघि तपाईलाई मैले मजाले क्वेसनहरू सेयर गरिदिन्छु, त्यसपछि चाहिँ तपाईलाई मैले प्र्याक्टिसतर्फ अगाडि लैजानेछु। र यदि तपाईले चाहिँ यो सबै संगठित संस्थाको पूर्व योग्यता परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ, अहिलेसम्म पनि क्लास लिन सक्नु भएको छैन, क्लास लिने हो भने स्क्रिनमा नम्बर हुन्छ, नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ तपाईले क्लास लिन सक्नुहुनेछ भन्दै अब चाहिँ मैले कति पनि ढिला नगरिकन यो प्र्याक्टिस क्लासलाई अगाडि बढाइहालेँ। पहिले मैले तपाईलाई चाहिँ मजाले क्वेसनहरू सेयर गरिदिन्छु, हेर्नुहोस् है। इम्पोर्टेन्ट क्वेसनहरू मैले त तपाईलाई मजाले सेयर गरिदिन्छु। मैले क्वेसन सेयर गरिदिँदा सबै क्वेसनहरू चाहिँ राम्रोसँग ध्यान दिएर हेर्ने। यहीबाट चाहिँ तपाईले आजको यो क्लासमा मैले 15वटा क्वेसनहरू प्र्याक्टिस गराउने छु है। अब तपाईलाई चाहिँ मैले आजको क्लासमा चाहिँ पहिलो क्वेसन राखिदिएको छु। हिरामा कार्बन चाहिँ 100% पाइन्छ हुन्छ, यो तपाईले जान्नुहोला है। हिरामा चाहिँ कार्बन 100% पाइन्छ, यो तपाईले जान्ने। अनि अर्को राखिदिएको छु तपाईलाई चाहिँ मैले मानिसको वैज्ञानिक नाम चाहिँ होमो सेपियन्स हो, यो तपाईले जान्नुहोला। हेर्नुहोस् है, मानिसको वैज्ञानिक नाम के हो? होमो सेपियन्स हो, यो तपाईले जान्नुहोला। अनि अर्को राखिदिएको छु मैले तपाईलाई, हेर्नुहोस् त, हावामा अक्सिजनको मात्रा चाहिँ 21% हुन्छ, यो पनि तपाईले जान्ने है। यो जम्मै यी क्वेसनहरू सबै तपाईको चाहिँ मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधि टपिक अन्तर्गत पर्छन् क्या है। त्यसकारणले मैले चाहिँ राखिदिएको छु यी क्वेसनहरू। अनि अर्को हेर्नुहोस् त, नेपालका चाहिँ प्रथम टेस्ट ट्युब बेबीको नाम ओममणि तामाङ हुन् भने है, हो भनेको छ, हुन् भने उनको चाहिँ जन्म ओम हस्पिटलमा विक्रमसम्म 2061 फागुन 20 गते भएको थियो है। उनको जन्म चाहिँ ओम हस्पिटलमा भएकाले चाहिँ उनको नाम ओममणि तामाङ राखिएको हो। यसरी तपाईले बुझ्न सक्नुहुने भयो।
त्यसै गरी अर्को राखिदिएको छु तपाईँलाई मैले यहाँनिर हेर्नुहोस् त, प्रकाशबारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? प्रकाश वर्ष अर्थात् तपाईँको चाहिँ अप्टिक भनिन्छ, यो पनि तपाईँले जान्ने। अनि तपाईँको चाहिँ अर्को रहेको छ हेर्नुहोस् त, क्याल्कुलेटरको आविष्कार फ्रान्स राष्ट्रका व्यक्ति पास्कलले गरेका हुन्, यो पनि तपाईँले जान्ने हेर्नुहोस् है। अनि अर्को छ तपाईँको हेर्नुहोस् त, सूर्यको प्रकाश चाहिँ पानीमा, ध्यान दिनुहोस् है, सूर्यको प्रकाश चाहिँ पानीमा 300 फिट गहिराईसम्म जान सक्छ, यो पनि तपाईँले जान्ने। अनि अर्को हेर्नुहोस् त, ध्वनिको तीव्रता चाहिँ डेसिबल एकाइमा नापिन्छ भनेको छ, यो पनि तपाईँले जान्ने है। राम्रोसँग ध्यान दिनु होला है। तपाईँले यहीबाट चाहिँ मैले एकछिनपछि एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउने हेर्नुहोस् है। त्यस कारणले पहिले तपाईँलाई मैले सेयर गरिदिन्छु, सेयर गरिदिँदा तपाईँले सबै क्वेसनहरू हेर्न सक्नुहुन्छ, त्यसपछि तपाईँलाई चाहिँ क्वेसनको राइट एन्सर भन्न पनि सजिलो हुने भयो हैन। अब त्यसै गरी हेर्नुहोस् त, अर्को क्वेसन राखिदिएको छु मैले तपाईँलाई चाहिँ झुटो है, झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? पोलिग्राफ भनिन्छ, यो पनि तपाईँले जान्ने हेर्नुहोस् है। अनि अर्को छ हेर्नुहोस् त, फादर अफ केमिस्ट्री भनी रोबर्ट बोइललाई चिनिन्छ, यो पनि तपाईँले जान्ने है। केमिस्ट्री भनेको तपाईँको चाहिँ रसायन शास्त्र क्या है, रसायन शास्त्रका चाहिँ पिता भनेर चाहिँ रोबर्ट बोइललाई चिनिन्छ, यो पनि तपाईँले जान्नु होला हेर्नुहोस्। अनि अर्को छ हेर्नुहोस् त, बिरुवाको उत्पत्ति तथा विकासबारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? पाइटोलोजी भनिन्छ, यो पनि तपाईँले जान्ने हैन। अनि त्यसै गरी तपाईँको चाहिँ अर्को निकै इम्पोर्टेन्ट भनेको यहाँनिर रहेको छ हेर्नुहोस्, दुधको शुद्धता नाप्ने यन्त्रलाई चाहिँ ल्याटोमिटर भनिन्छ, यो पनि तपाईँले जान्नु होला है। इम्पोर्टेन्ट खालका क्वेसन मात्र राखिदिएको छु हेर्नुहोस् है, इम्पोर्टेन्ट खालका क्वेसनहरू 15वटा मैले आजको यो क्लासमा चाहिँ राखिदिएको छु। अनि अर्को हेर्नुहोस् त, अन्नको आयतन चाहिँ बसेलमा नापिन्छ भनेको छ, यो पनि तपाईँले जान्ने है। बसेलले चाहिँ तपाईँको के के नाप्छ भन्दा तपाईँको फलफुल नाप्ने भयो हैन, तपाईँको चाहिँ अन्नहरू क्या, यो चाहिँ तपाईँको बसेलमा नापिन्छ, यो तपाईँले थाहा पाउने। अनि अर्को हेर्नुहोस् त, समुद्री सतहमा चाहिँ पानी जम्ने तापक्रम भनेको 0 डिग्री सेल्सियसदेखि 32 डिग्री फरेनहाइट हुन्छ भने उम्लने तापक्रम भनेको चाहिँ 100 डिग्री सेल्सियसदेखि 212 डिग्री फरेनहाइट हुन्छ भनेको छ, यो पनि तपाईँले जान्ने है। अनि अर्को अन्तिममा राखिदिएको छ तपाईँलाई चाहिँ मैले फाउन्टेन पेन अमेरिकाका वैज्ञानिक वाटरम्यानले चाहिँ सन् 1884 मा गरेका थिए भनेको छ, यो पनि तपाईँले जान्ने है। ल अब चाहिँ मैले कति पनि ढिला नगरिकन तपाईँलाई चाहिँ प्र्याक्टिसतर्फ लगिहालेँ। तपाईँको पहिलो क्वेसन रहेको छ हेर्नुहोस् त, क्वेसन नम्बर 1 ले के भनेको छ? हिरा है, हिरामा चाहिँ कार्बन कति प्रतिशत पाइन्छ, कति प्रतिशत हुन्छ भन्ने क्वेसन हेर्नुहोस् है। हिरामा चाहिँ कार्बन कति प्रतिशत हुन्छ भन्ने क्वेसन, अप्सन ए 85%, option be 90%, option C 95%, option D 100%। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? फटाफट है, सबैले भन्ने है, फटाफट भन्नुहोस् त, एकदम फास्ट भन्नुहोस्। तपाईँले सेयर गरिदिइसकेको क्वेसन हेर्नुहोस् है, तपाईँले सबै क्वेसनको राइट एन्सर मिलाउनुलाई भन्नका निमित्त चाहिँ मैले तपाईँलाई सबै क्वेसनहरू सेयर गरिदिइसकेको छु। के हुन सक्ला? के हुन सक्ला? हो, good good good, option number D 100% भन्नुभएको छ है, 100% भन्नुभएको छ। हिरामा कार्बन चाहिँ 100% पाइन्छ। यदि तपाईँ अहिले लाइभ क्लासमा हुनुहुन्छ भने लाइभ च्याट बक्समा कमेन्ट गर्ने र तपाईँले रेकर्डेड भिडियो हेर्दै हुनुहुन्छ भने रेकर्डेड भिडियो हेर्दै गर्दा पनि प्र्याक्टिस गर्दै तपाईँले चाहिँ प्र्याक्टिस गर्दै रेकर्डेड भिडियो हेर्दै प्र्याक्टिस गर्दै हेर्दै प्र्याक्टिस गर्दै कमेन्ट गर्दै प्र्याक्टिस गर्दै गर्न सक्नुहुनेछ है। त्यसै गरी प्र्याक्टिस गर्नु होला हेर्नुहोस् है, सजिलो हुन्छ, सजिलो हुन्छ है। निकै इम्पोर्टेन्ट क्वेसनहरू राखिदिएको छु। अब हेर्नुहोस् त क्वेसन नम्बर 2 ले के भनेको छ? मानिसको वैज्ञानिक नाम के हो भन्ने क्वेसन हेर्नुहोस् है। मानिसको वैज्ञानिक नाम चाहिँ के हो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने होमो इरेक्टस, अप्सन बीमा हेर्नुहुन्छ भने होमो सेपियन्स, अप्सन सीमा हेर्नुहुन्छ भने होमो हाबिलिस, अप्सन डीमा हेर्नुहुन्छ भने होमो नियान्डर है थालेन्सिस। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के? सबैले भन्नुहोस् त, मानिसको वैज्ञानिक नाम के हो भन्ने क्वेसन के हुन सक्ला? अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिँदा के भनेको थिएँ ल भन्नुहोस् त, के भनेको थिएँ? हो good, option number B Homo sapiens है, होमो सेपियन्स। मानिसको वैज्ञानिक नाम के रहेछ? के रहेछ? होमो सेपियन्स रहेछ। सबैले एकपटक भन्नुहोस् ल, सबैले एकपटक भन्नुहोस्, सबैले एकपटक भन्नुहोस्, Homo sapiens, Homo sapiens, Homo sapiens, option number B B B भन्नुभएको छ, एकदम राइट आन्सर। अब हामी जान्छौँ त्यसै गरी तपाईँको चाहिँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 ले के भनेको छ हेर्नुहोस् त, हावामा चाहिँ अक्सिजनको मात्रा कति प्रतिशत हुन्छ भन्ने क्वेसन हेर्नुहोस् है। हावामा चाहिँ अक्सिजनको मात्रा कति प्रतिशत हुन्छ भन्ने क्वेसन, अप्सन ए 21%, option be 78%, option C 0.03%, option D 1%। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला भन्नुहोस् त? Option A B C D, option A B C D, चारवटा अप्सन रहेका छन्, एउटा अप्सन तपाईँले चुज गर्नुहोस् है। यदि क्लास लिने हो भने सम्पर्क गर्नु होला। हेर्नुहोस् है, तपाईँको टाइम छैन, तपाईँलाई चाहिँ हामीले एकदम इम्पोर्टेन्ट खालका क्वेसनहरू है, तपाईँलाई चाहिँ टाइम मिल्ने गरी तपाईँलाई चाहिँ प्र्याक्टिस सबै क्वेसनहरू प्र्याक्टिस गर्ने गरी हामी तपाईँलाई चाहिँ प्र्याक्टिस गराउनेछौँ। हेर्नुहोस् है, यदि सकिन्छ भने तपाईँले क्लास लिनु होला है, सकिन्न भने युट्युबबाटै प्र्याक्टिस गर्दा पनि हुन्छ। यदि सकिन्छ भने अनलाइन क्लासमा जोडेर तपाईँले प्र्याक्टिस गर्नु होला है, डेली चाहिँ लाइभ क्लासमा बसेर प्र्याक्टिस गर्नु होला। अप्सन नम्बर ए 21% भन्नुभएको छ है, 21% भन्नुभएको छ, एकदम राइट आन्सर। हावामा चाहिँ अक्सिजनको मात्रा 21% हुन्छ, यो तपाईँले जानिराख्ने है, यो तपाईँले जानिराख्ने। अब हेर्नुहोस् त क्वेसन नम्बर 4 मा के भनेको छ? नेपालमा चाहिँ प्रथम टेस्ट ट्युब बेबीको नाम के हो भन्ने क्वेसन हेर्नुहोस्। नेपालका चाहिँ प्रथम पहिलो टेस्ट ट्युब है बेबीको नाम के हो भन्ने क्वेसन अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएकै क्वेसन हो। हेर्नुहोस् है, अप्सनहरूमा हेर्नु होला। अप्सन एमा हेर्नुहुन्छ भने ओम मणि तामाङ, अप्सन बीमा हेर्नुहुन्छ भने सन्जु कार्की, अप्सन सीमा हेर्नुहुन्छ भने ओसिना श्रेष्ठ, अप्सन डीमा हेर्नुहुन्छ भने रोशनी अधिकारी। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला सबैले भन्नुहोस् त। नेपालका प्रथम टेस्ट ट्युब बेबीको नाम के हो, के रहेको छ भन्ने क्वेसन अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएको हो कि होइन? भन्नुहोस् त, सेयर गरिदिएको हो कि होइन? अप्सन नम्बर ए भन्नुभएको छ, ओम मणि तामाङ भन्दै हुनुहुन्छ, एकदम राइट आन्सर। नेपालका चाहिँ प्रथम टेस्ट ट्युब बेबीको नाम के रहेछ? ओम मणि तामाङ है। अब त्यसै गरी हामी अगाडि बढौँ तपाईँको क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 ले के भनेको छ हेर्नुहोस् त, प्रकाश बारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भन्ने क्वेसन हेर्नुहोस्। प्रकाश बारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने ध्वनि शास्त्र, अप्सन बीमा हेर्नुहुन्छ भने प्रकाश शास्त्र, अप्सन सीमा हेर्नुहुन्छ भने यान्त्रिकी, अप्सन डीमा हेर्नुहुन्छ भने उष्ण शास्त्र। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला सबैले है, सबैले भन्नुहोस् त के हुन सक्ला? के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ हो, अप्टिक भन्नुभएको छ, प्रकाश शास्त्र है। प्रकाश बारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? प्रकाश शास्त्र भनिन्छ, अप्टिक भनिन्छ है। अप्सन नम्बर बी चाहिँ तपाईँको राइट एन्सर रह्यो है। क्लियर हुने है, कन्फ्युज भन्ने हुनु भएन फेरि है, कन्फ्युज भन्ने हुनु भएन। अब हेर्नुहोस् त क्वेसन नम्बर 6 ले के भनेको छ? क्यालकुलेटरको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन हेर्नुहोस् है। क्यालकुलेटरको आविष्कार कसले गरेका हुन् भन्ने question. Option A Charles Babbage, option B Pascal, option C Alan Turing, option D मा हेर्नुहुन्छ भने जान नेपियर। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? अघि भर्खर तपाईँलाई मैले क्वेसन सेयर गरिदिँदै गर्दा के भनेको थिएँ ल भन्नुहोस् त, के भनेको थिएँ? क्यालकुलेटरको आविष्कार कसले गरेका हुन्? कसले गरेका हुन्? Good good good, option number B Pascal भन्नुभएको छ है। पास्कलले गरेका हुन्, फ्रान्सका नागरिक, फ्रान्सका व्यक्ति पास्कलले गरेका हुन् हैन। क्यालकुलेटरको आविष्कार चाहिँ कसले गरेका रहेछन्? पास्कलले गरेका रहेछन्। अब त्यसै गरी हामी अगाडि बढौँ तपाईँको क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 ले के भनेको छ हेर्नुहोस् त, सूर्यको प्रकाश पानीमा कति फिट गहिराईसम्म जान सक्छ भन्ने क्वेसन हेर्नुहोस्। सूर्यको प्रकाश चाहिँ पानीमा कति गहिराईसम्म, कति फिट गहिराईसम्म जान सक्छ भन्ने question. Option A 300 feet, option B 500 feet, option C 1000 feet, option D 2000 feet. अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला भन्नुहोस् त? सूर्यको प्रकाश चाहिँ पानीमा कति फिट गहिराईसम्म जान सक्छ, पुग्न सक्छ भन्ने question. Option number A 300 feet भन्नुभएको छ है, 300 फिटसम्म जान सक्छ हैन। अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएको पनि क्वेसन हो हैन। सूर्यको प्रकाश पानीमा चाहिँ 300 फिट गहिराईसम्म जान सक्छ, यो तपाईँले जानिराख्ने है। अब हेर्नुहोस् त क्वेसन नम्बर 8 ले तपाईँको के भनेको छ? ध्वनिको तीव्रता चाहिँ कुन एकाइमा नापिन्छ भन्ने क्वेसन हेर्नुहोस्। यो पनि तपाईँलाई मैले अघि भर्खर सेयर गरिदिएकै क्वेसन हो है। मैले सेयर गरिदिँदै गर्दा राम्रोसँग ध्यान दिएर हेर्नु भएको थियो, राम्रोसँग बुझ्नु भएको थियो भने तपाईँले यो क्वेसनको राइट आन्सर मिलाउनुहुन्छ। हेर्नुहोस् है, के हुन सक्ला?
के हुन सक्ला भन्नुहोस् त? ध्वनिको तीव्रता चाहिँ कुन एकाइमा नापिन्छ भन्ने क्वेसन। अप्सन नम्बर सी डेसिबलमा नापिन्छ, डेसिबलमा नापिन्छ हैन। अप्सन नम्बर सी डेसिबलमा नापिन्छ। ध्वनिको तीव्रता चाहिँ डेसिबलमा नापिन्छ। अप्सन नम्बर सी चाहिँ तपाईँको राइट आन्सर रह्यो हैन। अब हेर्नुहोस् त क्वेसन नम्बर 9 ले के भनेको छ? झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रलाई के भनिन्छ भन्ने क्वेसन हेर्नुहोस् है। झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रलाई के भनिन्छ होला? के भनिन्छ होला? के भनिन्छ? इलेक्ट्रोकार्डियोग्राफ। अप्सन बीमा हेर्नुहुन्छ भने पोलिग्राफ, सीमा हेर्नुहुन्छ भने सेस्मोग्राफ, डीमा हेर्नुहुन्छ भने थर्मोग्राफ। के भनिन्छ होला? सबैले फटाफट भन्नुहोस् त, फटाफट भन्नुहोस्, फटाफट भन्नुहोस्। अप्सन नम्बर बी पोलिग्राफ है, पोलिग्राफ भनिन्छ। हेर्नुहोस्, झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रलाई पोलिग्राफ भनिन्छ। अप्सन नम्बर बी चाहिँ तपाईँको राइट आन्सर हुन्छ है। अब हेर्नुहोस् क्वेसन नम्बर 10 मा जाउँ हामी। क्वेसन नम्बर 10 ले के भनेको छ? फादर अफ केमिस्ट्री भनी कसलाई चिनिन्छ भन्ने क्वेसन हेर्नुहोस् है। फादर अफ केमिस्ट्री भनी कसलाई चिनिन्छ भन्ने क्वेसन। आइज्याक न्युटनलाई चिनिन्छ कि है, दिमित्री मेन्डेलिभलाई चिनिन्छ कि है, त्यसै गरी तपाईँको अप्सन सीमा रहेको छ रोबर्ट बोइललाई चिनिन्छ कि, अप्सन डीमा रहेका छन् अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ होला। कसलाई चिनिन्छ? फादर अफ केमिस्ट्री है, रसायन शास्त्रको पिता भनी कसलाई चिनिन्छ भन्ने क्वेसन कसलाई हुन सक्ला? अप्सन नम्बर सी रोबर्ट बोइललाई चिनिन्छ है, रोबर्ट बोइललाई चिनिन्छ। त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 11 मा जाउँ हामी। क्वेसन नम्बर 11 ले के भनेको छ हेर्नुहोस् त, बिरुवाको उत्पत्ति तथा विकास बारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भन्ने क्वेसन हेर्नुहोस् है। बिरुवाको उत्पत्ति तथा विकास बारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ होला? के भनिन्छ होला? ल भन्नुहोस् त, के भनिन्छ होला? बायोलोजी भनिन्छ कि, त्यसै गरी तपाईँको चाहिँ पाइथोलोजी भनिन्छ कि, जेनेटिक भनिन्छ कि, इकोलोजी भनिन्छ होला? के भनिन्छ? बिरुवाको उत्पत्ति तथा विकास बारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? सबैले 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 है, सबैले अप्सन नम्बर बी भन्नुभएको छ, पाइथोलोजी भनिन्छ है, पाइथोलोजी भनिन्छ। बिरुवाको उत्पत्ति तथा विकास बारे अध्ययन गर्ने शास्त्रलाई तपाईँको चाहिँ पाइथोलोजी भनिन्छ। अप्सन नम्बर बी चाहिँ तपाईँको राइट आन्सर हुने भयो है। क्लियर हुने है, क्लियर हुने। के कन्फ्युज छ भने सोधिहाल्ने है, निर्धक्क भएर सोधिहाल्ने। अब हेर्नुहोस् क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 ले के भनेको छ? दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ भन्ने क्वेसन हेर्नुहोस्। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ होला? ल्याटोमिटर भनिन्छ कि, टेलिस्कोप भनिन्छ कि, माइक्रोस्कोप भनिन्छ कि, थर्मोमिटर भनिन्छ होला? के भनिन्छ? अघि तपाईँलाई मैले सेयर गरिदिँदै गर्दा के भनेको थिएँ? ल भन्नुहोस् त, के भनेको थिएँ? सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। अप्सन नम्बर ए ल्याटोमिटर भन्नुभएको छ, एकदम राइट आन्सर। दुधको शुद्धता नाप्ने यन्त्रलाई ल्याटोमिटर भनिन्छ। अप्सन नम्बर ए चाहिँ तपाईँको राइट आन्सर हुन्छ है। अब हेर्नुहोस् क्वेसन नम्बर 13 मा, क्वेसन नम्बर 13 ले के भनेको छ? अन्नको आयतन केमा नापिन्छ भन्ने क्वेसन हेर्नुहोस्। अन्नको आयतन केमा नापिन्छ भन्ने क्वेसन केमा हुन सक्ला? बसेल हो कि, लिटर हो कि, क्युबिक सेन्टिमिटर हो कि, क्युबिक मिटर होला? ल भन्नुहोस् त, के हुन सक्ला? के हुन सक्ला? सबैले है, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। Option A B C D, option A B C D. यदि क्लास लिने हो भने सम्पर्क गर्ने है, तपाईँसँग टाइम छैन अब धेरै, तपाईँको 2 महिना मात्रै छ। 2 महिनामा चाहिँ तपाईँले सबै क्वेसनहरू प्र्याक्टिस गरिसकेको हुनुपर्छ, 100 मार्क्सको चाहिँ सल्भ गरिसकेको हुनुपर्छ। हेर्नुहोस् 100 मार्क्सको चाहिँ तपाईँले क्वेसनहरू प्र्याक्टिस गरिसकेको हुनुपर्छ। के भन्नुभएको छ? अप्सन नम्बर ए बसेल भन्नुभएको छ, एकदम राइट आन्सर। अन्नको आयतन चाहिँ बसेलमा नापिन्छ, यो तपाईँहरूले थाहा पाइराख्ने, जानिराख्ने। अब हेर्नुहोस् क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 ले के भनेको छ? समुद्री सतहमा चाहिँ पानी तपाईँको चाहिँ जम्ने तापक्रम कति छ? 0 डिग्री सेल्सियसदेखि तपाईँको चाहिँ 32 डिग्री फरेनहाइट हुन्छ भने, हुने भएको छ, हुन्छ भने उम्लने तापक्रम चाहिँ कति हुन्छ भन्ने क्वेसन हेर्नुहोस्। अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिँदै गर्दा कति भनेको थिएँ? ल भन्नुहोस् त, कति भनेको थिएँ? समुद्री सतहमा चाहिँ पानी है तपाईँको चाहिँ उम्लने तापक्रम कति हुन्छ होला? ल भन्नुहोस्, कति हुन्छ होला? कति हुन्छ होला? हो, गुड, अप्सन नम्बर ए 100 डिग्री सेल्सियसदेखि 212 डिग्री फरेनहाइट है। समुद्री सतहमा पानी जम्ने तापक्रम सोधियो भने 0 डिग्री सेल्सियसदेखि 32 डिग्री फरेनहाइट हुन्छ भने समुद्री सतहमा चाहिँ पानी उम्लने तापक्रम भनेको 100 डिग्री सेल्सियसदेखि तपाईँको चाहिँ 212 डिग्री फरेनहाइटसम्म हुन्छ। यो तपाईँले जानिराख्ने है। अब हेर्नुहोस् क्वेसन नम्बर 15 मा, क्वेसन नम्बर 15 ले के भनेको छ हेर्नुहोस् त। फाउन्टेन पेन अमेरिकाका वैज्ञानिक वाटरम्यानले कहिले गरेका थिए भन्ने क्वेसन, कहिले बनाएका थिए भन्ने क्वेसन हेर्नुहोस् है। अन्तिम क्वेसन रहेको छ है, तपाईँको अन्तिम क्वेसन रहेको छ। थोरै टाइम लिएर मैले तपाईँहरूलाई प्र्याक्टिस गराएको हो, त्यति धेरै टाइम पनि हुँदैन हामीसँग, थोरै चाहिँ टाइम लिए मैले तपाईँहरूलाई प्र्याक्टिस गराउनका लागि। ल भन्नुहोस् त, फाउन्टेन पेन अमेरिकाका वैज्ञानिक वाटरम्यानले कहिले गरेका थिए भन्ने क्वेसन हेर्नुहोस्। 1800मा हो कि सन् तपाईँको चाहिँ 1827मा हो कि सन् 1884मा हो कि सन् 1901मा होला? कति हुन सक्ला? कति हुन सक्ला? अप्सन नम्बर सी सन् 1884 भन्नुभएको छ, एकदम राइट आन्सर। फाउन्टेन पेन चाहिँ अमेरिकाका वैज्ञानिक वाटरम्यानले चाहिँ सन् 1884मा गरेका थिए, 1884मा गरेका थिए है। धेरैले मिलाउनु भएको छ, एकदम right answer option number C चाहिँ तपाईँको राइट आन्सर हुन्छ है। फाउन्टेन पेन चाहिँ कसले आविष्कार गरेका थिए भनेपछि वाटरम्यान भन्ने। अनि तपाईँको चाहिँ फाउन्टेन पेन वाटरम्यानले चाहिँ कहिले आविष्कार गरेका थिए भनेर तपाईँले मिति सोधियो भने सन् 1884 भनिदिने है। अप्सन नम्बर सी चाहिँ तपाईँको राइट आन्सर हुन्छ। ल तपाईँको क्लास चाहिँ यति नै रह्यो, यति नै तपाईँहरूलाई चाहिँ मैले प्र्याक्टिस गराएँ। यदि तपाईँले चाहिँ क्लास लिने हो, क्लासमा जोडेर चाहिँ प्र्याक्टिस गर्ने हो, अनलाइन क्लासमा जोडिएर एकदम सधैँ चाहिँ तपाईँ चाहिँ अनलाइन क्लासमा बसेर प्र्याक्टिस गर्ने हो भने स्क्रिनमा नम्बर छ, नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ तपाईँले क्लास लिन सक्नुहुनेछ भन्दै तपाईँको यो क्लासबाट चाहिँ म बाहिर चाहेँ। हवस् त, धन्यवाद।